जित्न सक्नुहुन्छ?
निजी विद्यालय, निजी विद्यालय सुन्नु, निजी विद्यालय, निजी विद्यालय भनिरहनु भएको छ। निजी विद्यालयको म पनि वान अफ the product हो, कुरो बुझ्नुभयो नि। मेरो बेस निजी विद्यालयमै थियो र त्यो निजी विद्यालयले कसरी परीक्षा लिन्छ तपाईँहरूलाई थाहा छ? क्वेसन घोकाएर लिन्छ सर। तपाईँहरू रिजल्ट रिजल्ट भन्नुहुन्छ नि, त्यो रिजल्ट के हामीले चाहिँ के 100 नम्बर दिन नसक्ने, 80 नम्बर दिन नसक्ने हो, सबैलाई पास गर्न नसक्ने हो कि तपाईँहरूले जाँच्ने हो कपी? हामीले जाँच्ने हो नि, सबलाई पास गरिदिन्थ्यौँ हामी। तर किन छैन भने जे छ त्यही निकाल्छौँ हामी यथार्थमा। तर बोर्डिङले के गर्छ थाहा छ तपाईँलाई? संस्थागत विद्यालयले के गर्छ थाहा छ? म भनौँ, तपाईँलाई रटाउँछ, त्यो उनीहरूले नि लिने हो त्यो परीक्षा, उसले रटाउँछ है, रटाएर अनि त्यसपछि गेस क्वेसन भनेर त्यही क्वेसन हुबहु दिन्छ, अनि 100% ल्यायो भनेर झुक्याउँछ। हेर्नु न तपाईँ, व्यवहारिक रूपमा सामुदायिक विद्यालयको छ कि संस्थागत रूपमा को विद्यालयको बच्चाहरू छ हेर्नु। त्यसपछि अर्को पनि तपाईँलाई म भनिदिन्छु, नेपालमा बस्ने र तपाईँको कर्मचारीहरू जति छन् देखाइदिनु त मलाई, कति पर्सेन्ट छन् सामुदायिक विद्यालयमा पढ्ने र कति पर्सेन्ट छन् संस्थागतमा पढ्ने देखाइदिनु त मलाई।
त्यसो यो भनिदिनु न त, शिक्षकहरूको क्षमता कुरा गर्दाखेरि चाहिँ निजी विद्यालयको तुलनामा सरकारीमा चाहिँ के छ, कस्तो छ?
क्षमता त सरकारी विद्यालयको जति निजी विद्यालयको छँदै छैन। मात्रै के हो भने डेडिकेसन र उनीहरूको चाहिँ के भन्छ अनुगमनको कारणले गर्दा उनीहरू अलिक बढी होलान् होइन, खटिएको कारणले गर्दा। सरकारी विद्यालयमा अनुगमन नभएको कारणले गर्दा केही शिक्षकले नखटेको हुनसक्छ, त्यो फरक ठाउँमा छ। तर सरकारी विद्यालयको चाहिँ शिक्षकहरू चाहिँ अब्बल छैनन्, प्राइभेटको कि छन् भन्ने कुरामा ल तपाईँ आज पास गरेर देखा भन्नु त त्यो पढ्नेले। हामी पालिकामा इक्जाम लिँदा निःस्रोत शिक्षकको लिँदा पनि पास हुँदैनन् सर। त्यहाँ त सिधै लगेर गर्ने हो, त्यहाँ सिधै लगेर पढाएको भरमा चाहिँ विद्यालयमा छनौट गर्ने हो।
ओहो,
हाम्रो जस्तो ल पास गरेर आउनु त ल हेरौँ।
तपाईँले दिन सक्नुहुन्छ च्यालेन्ज?
तेरिका कस्तो च्यालेन्ज भने तपाईँहरू त रिपोर्टिङ गर्दै हुन्छ, हामी त फिल्डमा छौँ सर, उदाहरण हो हामी उदाहरण हो। तपाईँहरू त रिपोर्टिङ सुन्नुहुन्छ, अरूले भनेको कुराहरू तपाईँहरू क्याच गर्नुहुन्छ, अनि अब्बल त निजीको छन् रे नि भन्नुहुन्छ। अब्बल कहाँको छन् तपाईँ डाटा हेर्नु न साँच्चीकै घोत लिएर, त्यत्तिकै त्यो हावातालमा भनेर भएन नि। पाँचवटा माविमा दुईवटा माविमा दरबन्दी शून्य छ, दरबन्दी शून्य छ। तपाईँलाई थाहा छ निमावि माविमा चाहिँ तपाईँको चाहिँ विषयगत शिक्षक चाहिन्छ, खोइ विषयगत शिक्षक त्यहाँ पुर्याउन सकेको? अनि यहाँ प्राविमा पढेका शिक्षकहरू, प्राविमा हुने शिक्षकहरूले चाहिँ मावि पढाउनु पर्ने अवस्था छ, विषयगत शिक्षक छैन, भाषा जानेको भरमा चाहिँ पढाउनु पर्ने अवस्था छ। अनि गुणस्तर खोज्ने तपाईँ दिनु न, विषयगत शिक्षक दिनुहोस् त, त्यहाँ कहाँनिर हुन सक्दैन। विषयगत शिक्षक भएको ठाउँमा त अब्बल अब्बल छ त। काठमाडौँकै पनि हेर्नु त जति छ, जहाँ जहाँ छ त्यहाँ अब्बल भएको ठाउँमा हेर्नु त विषयगत शिक्षक छन् कि छैनन्। सरकारले त्यो कुरामा ध्यान नदिने। अझ अर्को कुरा भन्नुहुन्छ भने जस्तै क्लास 1मा पुग्छ हाम्रो बच्चा, एकैचोटि इसिडीबाट 1मा पुग्छ। संस्थागत विद्यालयमा के छ, इसिडी छ, त्यसपछि गएर एलकेजी छ, त्यसपछि 1 छ, उसको बेस बन्दै गएको छ, त्यहाँ दरबन्दी पनि छ। अब तपाईँको 8,000को स्यालेरीमा राख्ने शिक्षक कस्तो हुन्छ तपाईँ भन्नु त?
निजी विद्यालयको तुलनामा सरकारी विद्यालयमा नतिजा खस्किँदो क्रममा र त्यहाँबाट उत्पादित भएका विद्यार्थीहरू विदेशी क्रम, विदेशी पनि कहाँ भन्दाखेरि मलेसिया र कतार बढी गइरहेछन् नि त। मलाई त्यही प्रश्न गरिदिनुहोस् भनेर एकजना साथीले भन्नुभएको थियो है, मैले सरकारी विद्यालय पढेको, म अहिले मलेसिया जानु परिरहेछ भनेर मलाई भनेको थियो। मलाई के पढायो त मेरा शिक्षकहरूले, गुरुबाहरूले भनेर त्यो प्रश्न गरिदिनुहोस् भन्नुभएको थियो। ल भन्नुहोस्, तपाईँले के पढाउनु भयो हाम्रा साथीहरूलाई?
होइन, यस्तो कुरा हो, मलेसिया कतार सरकारी विद्यालयमा पढ्ने, सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको के अरे विद्यार्थीहरू चाहिँ गइरहेछन् भन्ने कुरा खासै त्यस्तो कुराहरू होइन। अब तपाईँहरूले हेर्दाखेरि अब नेपालकै कन्टेक्स्टमा हेर्दा तपाईँ विभिन्न कार्यालयहरूमा हेर्नु, बोर्डिङमा पढ्ने, सामुदायिकमा पढ्ने विद्यार्थीहरू चाहिँ त्यहाँनिर चाहिँ कर्मचारी भएका छन् कि अन्य तपाईँको चाहिँ संस्थागत विद्यालयमा भएका छन्। नेपालमै बस्ने त तपाईँको शिक्षा त सामुदायिक विद्यालय दिने रहेछ नि त, नेपालमै बस्ने रहेछ नि त। अब तपाईँको अङ्ग्रेजी माध्यम भाषा हो कि अङ्ग्रेजी त? अङ्ग्रेजी त भाषा हो। तपाईँलाई हिन्दी आउँछ होला, कहाँ पढ्नुभयो तपाईँले हिन्दी, कहीँ पढ्नुभयो र? त्यो त स्वत त्यो त्यत्तिकै हाम्रो बच्चाले एउटा कार्टुन हेरेर के अरे तपाईँको गणित के अरे यो हिन्दी सिक्छ भने अङ्ग्रेजी पनि त्यस्तै भाषा हो कि, तर यहाँ हाउगी चाहिँ बनाइदिएको छ क्या, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो भएको हो भन्ने मलाई लाग्छ।
भाषाको मात्र समस्या होइन नि सर, कक्षा 8 का कतिपय विद्यालयका विद्यार्थीहरू कति पनि पास नभएको, निलै भएको रेकर्ड छ नि सर हामीसँग।
होइन, यस्तो छ सर, यो विषयमा चाहिँ तपाईँले एउटा शिक्षकलाई मात्रै दोष दिनु हुँदैन। अब तपाईँलाई भन्छु, मेरो पालिका, म बागमती नगरपालिका सर्लाहीबाट बिलङ गर्छु। मेरो पालिकामा 5वटा मावि छ, 5वटा माविमा दुईवटा माविमा दरबन्दी शून्य छ, दरबन्दी शून्य छ। तपाईँलाई थाहा छ निमावि माविमा चाहिँ तपाईँको चाहिँ विषयगत शिक्षक चाहिन्छ, खोइ विषयगत शिक्षक त्यहाँ पुर्याउन सकेको? अनि यहाँ प्राविमा पढेका शिक्षकहरू, प्राइममा हुने शिक्षकहरूले चाहिँ मावि पढाउनु पर्ने अवस्था छ, विषयगत शिक्षक छैन, भाषा जानेको भरमा चाहिँ पढाउनु पर्ने अवस्था छ। अनि गुणस्तर खोज्ने तपाईँ दिनु न, विषयगत शिक्षक दिनुहोस् त, त्यहाँ कहाँनिर हुन सक्दैन। विषयगत शिक्षक भएको ठाउँमा त अब्बल अब्बल छ त। काठमाडौँकै पनि हेर्नु त जति छ, जहाँ जहाँ छ त्यहाँ अब्बल भएको ठाउँमा हेर्नु त विषयगत शिक्षक छन् कि छैनन्। सरकारले त्यो कुरामा ध्यान नदिने। अझ अर्को कुरा भन्नुहुन्छ भने जस्तै क्लास 1मा पुग्छ हाम्रो बच्चा, एकैचोटि इसिडीबाट 1मा पुग्छ। संस्थागत विद्यालयमा के छ, इसिडी छ, त्यसपछि गएर एलकेजी छ, त्यसपछि 1 छ, उसको बेस बन्दै गएको छ, त्यहाँ दरबन्दी पनि छ। अब तपाईँको 8,000को स्यालेरीमा राख्ने शिक्षक कस्तो हुन्छ तपाईँ भन्नु त? अनि उसले पढाउने शिक्षक कस्तो हुन्छ भन्नु त?
त्यसो भए तपाईँहरू शिक्षकलाई लागिरहेको आरोप छ नि एउटा, अझ 2084 मिसन 84मा त झन् तपाईँहरू शिक्षक मध्येकै एकजना शिक्षकले नेपाली काङ्ग्रेसबाट मेयरको उम्मेदवार उठ्छु भन्नुभएको छ। तपाईँहरू त राजनीतिमा बडो गजबसँग भिजेको पहुँच बनाएको पो हुनुहुँदो रहेछ। कतिपय
होइन नि, यस्तो छ, शिक्षक आफैमा राजनीतिज्ञ हो। सबै कुराहरूलाई समाजमा सबै कुराहरू बुझेको भनेको शिक्षक मात्रै हो, अरूले गर्न सक्दैन यो कुरा।
राजनीति गर्ने हो र शिक्षकले भनेको सर,
तपाईँहरूको एउटा कुरा के छ भने तपाईँहरू मिडियाकर्मीहरूले के भन्नुहुन्छ भने शिक्षकले राजनीति गरे राजनीति गरे भन्नुहुन्छ। ऊ आफ्नै भूगोलमा बस्छ, सबैलाई सबैको कुरा सबैमा पहुँच राख्छ, सबैलाई चाहिँ मिलाउन सक्छ। मिलाउन सक्ने मान्छे त आफैमा चाहिँ तपाईँको एउटा शिक्षक 40 जना विद्यार्थी लिएर बस्छ, ऊ नेता होइन, ऊ आफैमा नेता हो।
पार्टीको झन्डा बोक्नु भएन नि त सर, तपाईँ पोलिटिकल जवाफ दिनुभयो क्या अलिकति।
पार्टीको झन्डा बोक्ने भन्ने छैन सर। साङ्गठनिक रूपमा तपाईँको के छ भने श्रम ऐनले पनि तपाईँ जस्तै पत्रकार हुनुहुन्छ भने तपाईँ पनि प्रेस चौतारीको हुनुहोला, तपाईँ पनि अन्य अन्यको हुनुहोला होइन, तपाईँले पनि त त्यो खालको बोक्नुहुन्छ नि आफ्नो पेसालाई सुरक्षित गर्नको लागि। हो त्यसरी बोके होलान्। अब यो बोक्दैमा तपाईँको पार्टीको तपाईँको टिचरले चाहिँ कक्षा कोठाभित्र गरे कि गरेनन् भन्ने कुरा हेर्नु न, त्यसमा पो हेर्ने हो त। खालि तपाईँहरू भन्नुभएको छ के अरे झोले भयो अरे के भयो अरे,
अनि जस्तै पार्टीको कार्यक्रम हुन्छ, पार्टीको हरेक मिटिङमा उहाँहरू शिक्षकहरू सरिक हुनुपर्ने स्थितिमा पढाइबाट त उहाँहरू वञ्चित हुन सक्ने, आलस्य गर्ने सम्भावना बढी हुँदैन
पार्टीको मिटिङमा सरिक हुने भन्ने छैन होइन। भएको छ भने राज्य चाहिँ के हेरेर बसेको छ त? नियम लगाउन को गएको छ त्यसलाई चाहिँ त्यहाँनिर चाहिँ त्यो रोक्ने वातावरण त्यहाँ राज्यले बनाउने हो नि त। शिक्षक गएर ल शिक्षकले हाजिरी नै गएन, पढाउन गएन चाहिँ तपाईँको चाहिँ कहाँ मेलापातमा गयो, कहाँ कहाँ गयो, तर त्यो नियमन गर्ने कसले? त्यो त सरकारले होला नि त। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अनुगमन गर्ने होला। सरकारको नीति नै फितलो छ कि जसको कारणले गर्दा शिक्षक मारमा परेको हो।
होइन?
अनि तपाईँहरू जस्तोले चाहिँ सोधिदिने झोले भए शिक्षक झोला बोकेर पार्टीकोमा हिँड्ने, पार्टीकोमा हिँड्नेलाई भन्नुहोस् न, हामी नहिँड्नेलाई चाहिँ कहाँनिर के के गरिरहेको छौँ त्यो कुरा हेर्नुहोस् न। ल हिँडेकै भेट्यो भने त्यसलाई कारवाही गर्ने हैसियत छ छैन भने किन संरक्षण गरेर राखेको? हामी त त्यस्तालाई त संरक्षण नगर्नु भन्छौँ नि।
अनि
तर पेसागत सङ्गठनको कुरा त अधिकारको कुरा छ, संविधानले दिएको कुरा छ, त्यो त तपाईँ पनि गर्नुहुन्छ म नि गर्छु क्या। त्यो त अधिकारको कुरा हो, मेरो अधिकारको कुरा म गर्छु, तपाईँको अधिकारको कुरा तपाईँ गर्नुहुन्छ, त्यो हो नि त कुरा।
सर मताधिकार प्रयोग गर्ने कुरा फरक हो नि।
होइन, म त अधिकार भने होइन, पेसागत कुराको भने।
तर
पेसागत जस्तै श्रम ऐनले तपाईँ सङ्गठित हुने, तपाईँको पेसाप्रति चाहिँ तपाईँको पेसालाई कसरी जोगाउन सकिन्छ भन्ने एउटा साङ्गठनिक संरचना बन्ने त ऐनमै छ त, श्रम ऐनकै आधारमा त भएको हो नि यो सबै। अनि राज्यले त्यो गरेको कुरा त्यहाँसम्म जाँदा ठिक छ, ल पार्टीकैमा गयो भने कोही पार्टीकै सदस्यता लिएको छ भने कानुनमा छ त लिन नपाउने छ, सरकारसँग त्यो हैसियत छ, कारवाही गर्ने गरोस् न। अनि त्यसपछि पनि शिक्षकले गर्यो भने अनि हामीलाई भन्नु, हामी जबरजस्ती गर्ने पक्षको पेसागत कर्मी हुँदै होइन कि। शिक्षक भनेको एकचोटि तपाईँले भन्नुभयो भने त्यो बुझ्ने व्यक्ति हो जस्तो लाग्छ मलाई।
त्यसो भए तपाईँले यो कुरा भनिदिनुहोस् कि तपाईँहरूले खोजेको विद्यालय शिक्षा ऐन जुन छ नि, त्यसले जुन किसिमले विद्यार्थीहरू +2 पछि आफ्नो भविष्य खोज्न विदेश लम्किन्छन् नि, त्यो लहरलाई तपाईँले होइन, त्यो लहरलाई तपाईँले रोक्न सक्नुहुन्छ?
विदेश सर, विदेश लम्किने कुरा म भनौँ,
त्यो लहरलाई तपाईँले उपयोगितामा आधारित शिक्षा दिन सक्नुहुन्छ तपाईँले?
एउटा शिक्षकले त्यो कुरा रोक्ने नै होइन, यो राज्यले रोक्ने कुरा हो। राज्यले अहिले तपाईँको कहाँ पुगिसक्यो, फड्को मारिसक्यो शिक्षाले, तपाईँको आइटीको जमाना छ, के के भइसक्यो, एआईको जमाना आइसक्यो, तर हेर्नु त ऐन कहाँको छ, 2028 सालको ऐन छ, न
हो, एआई आइसक्यो, तर शिक्षकहरूलाई कम्प्युटर चलाउन आउँदैन सर।
कम्प्युटरको व्यवस्था छैन, कम्प्युटर भनेको छ, शिक्षा भनेको छ, विद्यालयमा कम्प्युटर छैन, कम्प्युटर टिचर छैन। अनि त्यसपछि गएर सरकारी विद्यालयको चाहिँ विद्यार्थीहरू चाहिँ विदेशिनु पर्यो अरे, विदेशिनु नपर्ने गरेको चाहिँ के छ त यो राज्यले?
जसो कारणले गर्दा विद्यार्थी यहीँ बस्नुपर्ने छ। कसैलाई रहर छ भने आफ्नो बुवा आमा छोडेर, आफ्नो घर परिवार छोडेर विदेशिनु पर्ने कसैलाई रहर छ? यहाँ भइदियोस् त त्यो खालको वातावरण। को जाँदो रहेछ अनि त तपाईँ पनि जानुहुन्न, म नि जाँदैन के? तपाईँ किन यहाँ बसिरहनु भएको छ? तपाईँले यहाँ सम्भावना देख्नुभयो, यहाँ तपाईँ लाग्नुभयो अनि हुनुहुन्छ। म पनि यहीँ छु क्या। तर नदेख्ने, जस्तै यसरी नै असुरक्षित पेसा भइरह्यो भने मै जान बाध्य हुन सक्छु क्या भोलिको दिनमा। तपाईँ पनि जान बाध्य हुनुहुन्छ। तपाईँले कति दिन गर्नुहुन्छ यो? त्यति दिनसम्म गर्नुहुन्छ जब तपाईँको पेसा सुरक्षित छ, तपाईँ पालिनुहुन्छ कि नभए तपाईँ पनि जानुहुन्छ। जुन प्रश्न मलाई सोध्दै हुनुहुन्छ तपाईँ आफै पनि जानुहुन्छ।
अन्त शिक्षकहरू पनि नयाँ प्रविधिसँग परिचित भएको देखिँदैन नि सर।
कसरी देखिँदैन?
खोइ खोइ तपाईँहरूले पढाउन सक्नुहुन्छ?
देखिँदैन भनेको के? देखिँदैन भनेको के? मलाई कम्प्युटर चलाउन आउँदैन भन्नुहुन्छ भने म कम्प्युटर चलाउन जान्दछु होइन। अपग्रेड हुने कुरा त ल हिजोको शिक्षकहरू हुनुहुन्थ्यो, अहिले कम्प्युटर आयो, हिजोको शिक्षकहरूलाई कम्प्युटर चलाउन आउँदैन थियो भने राज्यले त नीति तय गरेर कम्प्युटर सिकाउने वातावरण बनाइदियोस् न। अनि हाम्रो शिक्षकले सिक्नु भएन र गर्नु भएन भने अनि हामीलाई भन्नुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ, फेरि हामी लिन तयार छौँ।
तपाईँ के निजी विद्यालयका शिक्षकसँग तपाईँहरू प्रतिस्पर्धामा जित्न सक्नुहुन्छ?
ए निजी विद्यालय सुन्नु, निजी विद्यालय भनिरहनु भएको छ। निजी विद्यालयको म पनि वान अफ the product हो, कुरो बुझ्नुभयो नि। मेरो बेस निजी विद्यालयमै थियो र त्यो निजी विद्यालयले कसरी परीक्षा लिन्छ तपाईँहरूलाई थाहा छ? क्वेसन घोकाएर लिन्छ सर। तपाईँहरू रिजल्ट रिजल्ट भन्नुहुन्छ नि, त्यो रिजल्ट के हामीले चाहिँ के 100 नम्बर दिन नसक्ने, 80 नम्बर दिन नसक्ने हो? सबैलाई पास गर्न नसक्ने हो कि तपाईँहरूले जाँच्ने हो कपी? हामीले जाँच्ने हो नि, सबलाई पास गरिदिन्थ्यौँ हामी। तर किन छैन भने जे छ त्यही निकाल्छौँ हामी यथार्थमा। तर बोर्डिङले के गर्छ थाहा छ तपाईँलाई? संस्थागत विद्यालयले के गर्छ थाहा छ? म भनौँ, तपाईँलाई रटाउँछ, त्यो उनीहरूले नि लिने हो त्यो परीक्षा, उसले रटाउँछ है, रटाएर अनि त्यसपछि गेस क्वेसन भनेर त्यही क्वेसन हुबहु दिन्छ, अनि 100% ल्यायो भनेर झुक्याउँछ। हेर्नु न तपाईँ, व्यवहारिक रूपमा सामुदायिक विद्यालयको छ कि संस्थागत रूपमा को विद्यालयको बच्चाहरू छ हेर्नु। त्यसपछि अर्को पनि तपाईँलाई म भनिदिन्छु, नेपालमा बस्ने र तपाईँको कर्मचारीहरू जति छन् देखाइदिनु त मलाई, कति पर्सेन्ट छन् सामुदायिक विद्यालयमा पढ्ने र कति पर्सेन्ट छन् संस्थागतमा पढ्ने देखाइदिनु त मलाई।
त्यसो यो भनिदिनु न त, शिक्षकहरूको क्षमता कुरा गर्दाखेरि चाहिँ निजी विद्यालयको तुलनामा सरकारीमा चाहिँ के छ, कस्तो छ?
क्षमता त सरकारी विद्यालयको जति निजी विद्यालयको छँदै छैन। मात्रै के हो भने डेडिकेसन र उनीहरूको चाहिँ के भन्छ अनुगमनको कारणले गर्दा उनीहरू अलिक बढी होलान् होइन, खटिएको कारणले गर्दा। सरकारी विद्यालयमा अनुगमन नभएको कारणले गर्दा केही शिक्षकले नखटेको हुनसक्छ, त्यो फरक ठाउँमा छ। तर सरकारी विद्यालयको चाहिँ शिक्षकहरू चाहिँ अब्बल छैनन्, प्राइभेट कि छन् भन्ने कुरामा ल तपाईँ आयोग पास गरेर देखा भन्नु त त्यो पढ्नेले हामी पालिकामा इक्जाम लिँदा निःस्रोत शिक्षकको लिँदा पनि पास हुँदैनन् सर। त्यहाँ त सिधै लगेर गर्ने हो, त्यहाँ सिधै लगेर पढाएको भरमा चाहिँ विद्यालयमा छनौट गर्ने हो।
ओहो,
हाम्रो जस्तो ल पास गरेर आउनु त ल हेरौँ।
तपाईँले दिन सक्नुहुन्छ च्यालेन्ज?
तेरिका कस्तो च्यालेन्ज भने तपाईँहरू त रिपोर्टिङ गर्दै हुन्छ, हामी त फिल्डमा छौँ सर, उदाहरण हो हामी उदाहरण हो। तपाईँहरू त रिपोर्टिङ सुन्नुहुन्छ, अरूले भनेको कुराहरू तपाईँहरू क्याच गर्नुहुन्छ, अनि अब्बल त निजीको छन् रे नि भन्नुहुन्छ। अब्बल कहाँको छन् तपाईँ डाटा हेर्नु न, साँच्चीकै घोत लिएर त्यत्तिकै त्यो हावातालमा भनेर भएन नि, त्यो हो कुरा चाहिँ।
अनि डाटामा त निजीकै बढी छन्, तर वास्तविकतामा नहोला नि, फरक कुरा हो नि सर,
निजीको छन् भन्ने कुरा गलत छ क्या सर। मैले भनिसकेँ अघि पनि, तपाईँलाई घोकाएर उनीहरूलाई घोकन्ते विद्या हो के, सुगा रटाई प्यारोट लर्निङलाई चाहिँ तपाईँ मान्नुहुन्छ कि तपाईँ चाहिँ ऊ चाहिँ एकदम स्वस्फूर्त बुझेर आएकोलाई मान्नुहुन्छ?
बुझेर
कुन चाहिँलाई चाहिँ पढाइ भन्ने बित्तिकै के दुई चारवटा क्वेसन एन्सर आयो भन्दैमा त्यो जान्ने हो भन्ने बुझ्ने? उसको व्यवहार परिवर्तनको कुरा हेर्नु त, एउटा बोर्डिङको स्टुडेन्ट र तपाईँको सामुदायिक स्टुडेन्टलाई हेर्नु त कति फरक छ कि, यसरी फरक छ कि, यसरी फरक छ। जीवन जिउने कुरा कि यो सबै तपाईँहरूले बुझिरहनु भएको छ, तर पनि तपाईँहरू नबुझे झैँ गर्नुहुन्छ कि।
होइन?
तपाईँहरूले यथार्थ जे हो त्यही कुरा, यथार्थ जे हो तपाईँहरूले त्यही कुरा उजागर गरिदिनु न।
तपाईँहरूलाई लागेको शिक्षण पेसालाई लागेको अनि शिक्षण पेसाकर्मीहरूलाई लागेको आरोप यही हो क्या सर?
मैले त अघि नै भनिसकेँ, अहिले जति विदेशिनु पर्ने अवस्थाहरू छ, धेरै जसो स्वदेशमा बस्ने त सामुदायिक विद्यालयमै पढ्ने छन्, स्वदेशमै बसेर काम गर्ने। आज राज्य चलाउने विभिन्न सङ्घ संस्थादेखि लिएर कर्मचारीहरू त हाम्रो सामुदायिक विद्यालयका छन्। अब के छ भने अहिलेको च्यालेन्ज चाहिँ के हो, विदेशिनु पर्ने च्यालेन्ज यो गुणस्तर खस्किएको कारणले गर्दा होइन कि अहिलेको डिमान्ड यति हाई भइसक्यो कि तपाईँको इन्टरनेटको अवस्थादेखि लिएर एआईदेखि लिएर कस्ता कस्ता तपाईँको चाहिँ एजुकेसन सिस्टम आइसक्यो, त्यो सिस्टम नेपालमा छैन, जसको कारणले गर्दा उनीहरू विदेशिनु पर्छ। कुरा चाहिँ यो हो कि।
ल सर, अब हजुरसँग कुरा गर्छौँ हामी।
पहिलो दिनदेखि भनिरहनु भएको छ, तर यसको शक्ति प्रदर्शन कुन दिनदेखि हुने हो सर?
भनिरहेको छु। अब त यो त चाँडै नै हुन्छ नि त। अब सरकारले नबुझेर होला कि के हो।
हजुर,
हाम्रो यो कलमको कति ताकत छ हेर्नुहोस् न। यो कपी परीक्षण, एससीको कपी परीक्षण गर्न छोडिदिया छ यो ताकतले, एडमिसन गर्न छोडिदिया छ, हाम्रो भर्ना अभियान, पाठ्यपुस्तक वितरण सबै छोडिया छ यो। अनि हामीले आगो लगाउने होइन, कलमले हो त।
भोलि यो देशको नेतृत्व गर्ने मान्छे पनि यही कलमबाट हुने। हजुर
यो कलमले अब यो हामीले आगो लगाउने होइन नि, यो कलम हाम्रो पकेटमा रहिरह्यो भने हामीले आगो लगाउने होइन। हाम्रा एसी दिएर विद्यार्थी बसेका छन्, उनीहरूको भविष्य पनि अन्धकार भइरहेछ यो नेपाल सरकारको कमजोरीले गर्दा।
हजुर।
अनि हामीले आगो लगाउने होइन, उनीहरूले नै आगो लगाइदिन्छ, उनीहरूले नै अब आन्दोलन गर्छन्।
तर सरसँग हामी चाहिँ के गर्नेछौँ भने अब सरको चाहिँ यो आन्दोलनको माग पुरा भइसकेपछि सरको विद्यालयमा जान्छौँ, विद्यार्थीहरूले कति माया देख्नुहुन्छ र कसरी पढाउनुहुन्छ सबै कुरा अपडेट गर्ने।
त्यसकारण हजुर आउनुहोस् न, आउनुहोस् न, अब आउनुहोस्। तर अब हजुरहरूलाई त्यति स्वागत म गर्न सक्छु कि सक्दैन होइन, तर आउनुहोस्
हजुर, तर शैक्षिक गतिविधिबाट स्वागत गर्नुहुनेछ सर।
एकदम। अब शैक्षिक सामग्री म तपाईँ आफ्नो विद्यालय घुमाएर आफ्ना प्यारा भाइ बहिनीहरूसँग हजुरलाई परिचित गराएर म कसरी पढाइरहेको छु तपाईँ क्लास अवलोकन गर्नुहोला होइन।
हजुर,
हाम्रा विद्यार्थी सन्तुष्ट छन् कि छैनन्, रिजल्ट कस्तो छ, तपाईँ आउनुहोला, हेर्नुहोला, म यही अनुरोध गर्दछु त। तर अफवाह।
हस्, धन्यवाद।
कहाँ बस्नु भएको छ गुरु बा?
म त संस्कृति गौशालाको धर्मशालामा।
धर्मशालामा बस्नु भएको। किन होटलतिर साथीहरू हुनुहुन्थ्यो होला, त्यता बस्नु भयो?
मैले त सबै पैसा भएको थिएँ र यहाँ चाहिँ बस्यो मलाई अलिक चिन्ता पनि छ र भर्ना सहित र म
ए, कति पैसा लिएर आउनु भएको थियो घरबाट?
40 लिएर आएँ।
15-16 हजार लिएर आउनु। अब कति बाँकी छ?
चान्चुन बाँकी।
500 बाँकी छ। भनेपछि आन्दोलनले पैसा पनि सिद्धियो।
हजुर हो, पैसा पनि सिक्नु।
तपाईँ त नआएको भए पनि हुन्थ्यो नि होइन र? अरू साथीहरूले तपाईँ चाहिँ जानु पर्दैन, तपाईँलाई अप्ठ्यारो हुन्छ, गाह्रो पर्छ भनेर भन्नु भएन?
हो, म त भएन, तर हे सरले गुरु होइन, आन्दोलन त सबैको लागि छ र हजुर पनि तपाईँ पनि जानुपर्छ भनेर म आएँ।
हजुर। ए, हाजिरी यहीँ लगाउनुहुन्छ
हजुर हजुर, तर कहिले काहीँ हाजिर पनि हुँदैन, धेरै धेरै हुँदैन भिडमा।
तपाईँ? हाजिरी पनि हुँदैन। ए, तपाईँ जतिको मान्छेलाई त छुट दिएको भए पनि हुन्थ्यो नि होइन? हाजिरी बरु उतै पछि लगाउने, अहिले किनभने गाह्रो अप्ठ्यारो छ, तपाईँसँग पैसा पनि छैन, अभाव छ होइन र?
हजुर, धेरै अप्ठ्यारो छ, धेरै म आएँ र उहाँले जानुभयो, के गर्नु, आफ्नो अधिकार त खोज्ने, त्यसै कारणले म पनि आएँ। भने चाहिँ मेरो लागि पनि मेरो हकको लागि कसैले त बोलिदिनु छैन, आफ्नो हकको लागि त आफै चाहिँ सङ्घर्ष गर्नुपर्छ।
हो।
त्यसैले यस सम्झेर म आएँ।
अनि अब कहिले फर्किनुहुन्छ?
म अब 2-4 दिनमा न्युज आउँछ भनेर मलाई लाग्छ। म 2-4 दिन अझ बस्छु भने आएँ।
ए, गौशालाबाट हिँडेरै आउनुहुन्छ गाडीमा, टेम्पोमा?
होइन, त्यो सानो टेम्पो छ, तर त्यसो बेला चाहिँ यहाँ जुन हनुमान चौक त्यही भएर अरू त्यहाँबाट हिँडेर यो मूर्ति पर्छ हिँडेर चाहिँ।
हजुर हजुर हजुर। कति भयो गुरु हजुरले पढाउन थालेको, अध्यापन गर्न थालेको कति भयो, गराउन थालेको विद्यार्थीहरूलाई?
हजुर, मेरो मृत्यु मिति छ 2066 साल जेठो महिना 22 गते देखिमा अध्यापन गरिरहेको छु।
ए,
मतलब त्यहीँ श्री राधा कृष्ण माई बाबा परावी राहतमा र अङ्ग्रेजी माधव नारायण बाबा चाहिँ लडेर
सबै विषय पढाउनु पर्छ होइन प्राविमा?
प्रायमा त
कतिवटा कुन कुन विषय पढाउनुहुन्छ तपाईँ प्रायः जसो?
प्रायः जसो म त म्याथ पढाउँछु, अङ्ग्रेजी पढाउँछु।
अङ्ग्रेजी पढाउनु। ए, अनि जस्तो तपाईँले यहाँ आइरहँदा चाहिँ अब अहिले यो एक खुट्टामा उभिन पनि तपाईँलाई गाह्रो भएको होला होइन? यो कसरी भयो यो तपाईँको एउटा खुट्टा चाहिँ काटिएको जस्तो रहेछ, कसरी भयो यो?
हजुर, म 2.5 वर्षको हुँदा हजुर हजुर झोले डाक्टरले चाहिँ मलाई ज्वरो आएको बेला ज्वरो आएको थियो, झोले डाक्टरले चाहिँ इन्जेक्सन लगाइदियो हिप मुनि।
2.5 वर्ष हुँदा?
हिप मुनि त्यो त्यति बेला चाहिँ शिक्षाको र स्वास्थ्यको विकास भएका थिएन गाउँघरमा, अन्यलमा थियो गाउँघरमा।
हजुर हजुर।
त्यो झोले डाक्टरले चाहिँ एउटा सुईले हजारौँ मानिसलाई एउटै सुईले सुई लगाएको थियो। त्यसैमा म पनि परेँ, मलाई पनि त्यो सुई लगाइदियो। सुईको मुन्टो चाहिँ टिको चाहिँ त्यही बोनमा रह्यो। उहाँले भनेन, उहाँले पछि गएर थाहा भयो र बिस्तारै बिस्तारै
कति पढ्नु भएको छ गुरु हजुरले?
म अहिले चाहिँ ब्याचलर गरेको।
ब्याचलर गर्नु भएको छ। कहाँबाट गर्नुभयो ब्याचलर?
पहिला +2बाट अब ब्याचलर गर्न जाँदा थर्ड इयरमा चाहिँ मेरो